म यो ऐतिहासिक जनसभा मार्फतबाट तिनीहरूलाई के भन्न चाहन्छु भने ती मांसाहारी आन्दोलन गर्नेहरूलाई हाम्रो संविधानले, हाम्रो कानुनले त्यसलाई अपराध घोषित गरेको छ र ती अपराध गर्नेहरूलाई, ती मांसाहारी आन्दोलन गर्नेहरूलाई जावलाखेलको जूमा लगेर हामीले बन्द गरिने छ। त्यसकारणले हामीले आजको प्रश्न देशको सामान्य जुन उपस्थित भएको छ, जो असाधारण परिस्थिति जो उत्पन्न भएको छ, त्यसलाई अब आन्दोलनले मात्रै, जनताले मात्रै यो परिस्थितिलाई फेरि एउटा सामान्य अवस्थामा ल्याउन सक्छन्। जनताले मात्रै नेतृत्वको रक्षा गर्न सक्छन्। आज देशमा वामपन्थी आन्दोलनमा, कम्युनिस्ट आन्दोलनमा अवसरवादीहरूले एउटा फुट सिर्जना गरेका छन्, एउटा भ्रम सिर्जना गरेका छन्। अब फेरि कम्युनिस्ट आन्दोलनलाई, वामपन्थी आन्दोलनलाई एकजुट गर्नको निम्ति त्यो जनताले मात्र सक्छन्। त्यसकारणले हामी जनतामा गएर फेरि एउटा नयाँ ध्रुवीकरण र नयाँ एकीकरण वामपन्थी आन्दोलनको फेरि नयाँ ढङ्गको एउटा पुनर्गठन र कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट आन्दोलनमा जुन अवसरवाद देखा परेको छ त्यसको नयाँ ढङ्गले एउटा शुद्धिकरण एउटा अभियान पनि हो। अझ देशव्यापी रूपमा जो अभियान चलिरहेको छ यो एउटा शुद्धिकरण अभियानको रूपमा पनि हामीले लिन जरुरी छ र जनतामा गएर मात्रै हामीले यो शुद्धिकरण अभियान हामीले त्यसलाई पुरा गर्न सकिन्छ। त्यसका आदरणीय जनसमुदायहरू, आज सिङ्गो देश फेरि एउटा आन्दोलनमा होमिएको छ, एउटा निर्वाचनमा होमिएको छ। आगामी निर्वाचन एउटा आन्दोलन हो, एउटा ऐतिहासिक आन्दोलनको रूपमा यसलाई बुझ्न जरुरी छ। यो आन्दोलनले हाम्रो नेतृत्वको रक्षा गर्नेछ, देशमा राजनीतिक स्थायित्व चाहिँ त्यसले कायम गर्नेछ, देशलाई फेरि समाजवादको दिशामा, समृद्धिको दिशामा अगाडि बढाउनेछ। त्यसकारणले आज यो ऐतिहासिक जनसभा मार्फत लाखौँ जनताहरू हामी उपस्थित भएका छौँ। आज हामी एउटा नयाँ सङ्कल्प गर्ने यो दिन पनि हो, यो एउटा त्यस्तो ऐतिहासिक क्षण पनि हो कि हामीले यो ऐतिहासिक जनसभा मार्फतबाट हाम्रो ऐतिहासिक जनआन्दोलनलाई विजयसम्म पुर्याउनेछौँ। आगामी निर्वाचनमा हामीले अग्रगामी शक्तिहरूलाई विजय बनाउनेछौँ। फेरि यो देशको नेतृत्व गर्ने जिम्मा, यो देश।